ओके, नमस्ते। आज हामी च्याप्टर 28 को डे 1 मा छौँ है त। च्याप्टर 28 को डे 1 मा हामीले के हेर्छौँ त आज? हानगुके म्यङजलको बारेमा हेर्न गइरहेछौँ, अथवा हानगुक कोरिया, कोरियाको यो वी भनेको को को अर्थ लाग्छ, हानगुके भने म्यङजल भनेको चाडपर्वहरू, कोरियाका चाडबाडहरूको बारेमा पढ्छौँ है। म्यङजल छ हानगुक कोरियन ट्रेडिसनल होलिडेज भनेको छ, कोरियाको चाडबाडको बारेमा आजको च्याप्टरमा पढ्छौँ। के के रहेछ त ल हेरौँ। ओके, नम्बर जाउँ। यहाँ छ सल्लारे मोहेसयो, कोरियाको नयाँ वर्षलाई सलनाल भन्छ है। सलनाल भनेको कोरियाको नयाँ वर्ष हो। सलनालमा के गर्नुभयो त भनेको छ है। सलनारे मोहेसयो भनेको नयाँ वर्षमा के गर्नुभयो? के सलनारे नयाँ वर्षमा म के हेसयो गर्नुभयो, नयाँ वर्षमा के गर्नुभयो भन्दाखेरि सेबे भन्छ। यसरी निहुरेर ढोग्नुलाई सेबे भनिन्छ। सेबे हागो नास अथवा ढोग गरिसकेपछि युन्नोरी भनेको ट्रेडिसनल गेमहरू हो, यसलाई भन्छ युन्नोरी अथवा गेम खेले भने। सेबे गरिसकेपछि ढोग गरियो अथवा गेम खेलियो भनेको छ। ढोग गरिसकेपछि के रहेछ? गेमहरू खेल्यौँ। के नयाँ वर्षमा ढोग गर्यो अनि गेम खेलेछ। यो च्याप्टरमा हामीले ग्रामरहरू के के पढ्दो रहेछौँ हेरौँ एकचोटि। गो नास भन्ने ग्रामर पढ्छौँ। गो नास भनेको के कुरा गरेर, के कुरा गरेपछि भने, कुनै एउटा काम गरेपछि भन्ने अर्थमा लाग्छ गो नास। र लौलचुल हाल्दा मोरुदा भनेको के कुरा गर्न आउँछ, थाहा छ वा आउँदैन, अथवा के कुरा गर्न थाहा छ, गर्ने कुरा थाहा छ, गर्न आउँछ वा गर्न आउँदैन, कसरी गर्ने भन्ने कुरा थाहा छ, थाहा छैन भन्ने कुरामा हामीले पढ्छौँ। सलनाल खल्यन अभिरे नयाँ वर्ष सम्बन्धित शब्दहरू, नयाँ वर्षसँग सम्बन्धित शब्द पढ्छौँ भने चुसक खल्यन अभि, यो के त चुसक भनेको चुसक पर्व धन्यवाद ज्ञापनको पर्वलाई भन्छ। अथवा यो चुसक भन्नु शब्द कस्तो रहेछ भने हिउँदमा खेती भित्राइसकेपछि, बाली भित्राइसकेपछि त्यो खेती बाली आफूले खानुभन्दा पहिले पितृहरूलाई चढाउने, त्यसपछि गएर त्यो खेती बालीबाट त्यो अन्नबाट खानेकुराहरू बनाउने, पितृहरूलाई चढाउने, पितृहरूलाई चढाइसकेपछि उहाँहरूलाई धन्यवाद दिने र त्यो बल्ल खेतीपाती आफूले खाने युज गर्ने गर्छन्। त्यो पर्वलाई चुसक भन्छ। नर्मल्ली हाम्रो दसैँभन्दा केही समय अगाडि पर्छ। यो चुसकसँग सम्बन्धित शब्दको बारेमा पढ्छौँ र हानगुके म्यङजल भनेर कोरियाको चाड पर्वको बारेमा पढ्छौँ। हानगुके म्यङजल यो पढिसकेपछि सलनाल र चुसकको बारेमा कुराकानी गर्न सक्छौँ र कुन काम कसरी गर्ने, त्यो गर्ने तरिका थाहा छ कि थाहा छैन भनेर हामीले बुझ्न पनि सक्छौँ। यो रहेछ आजको च्याप्टर है। दुईटा ग्रामर रहेछ, त्यसपछि गएर शब्द दुई किसिमको रहेछ, त्यसपछि गएर है थेवा पनि छ। जाउँ पहिला यहाँ। यहाँ छ पहिला सलनाल ख्वाल्यन अभि भनेको छ है। सलनाल नयाँ वर्ष ख्वाल्यन सम्बन्धित अभि शब्दहरू भनेको छ। नयाँ वर्षसँग सम्बन्धित शब्दहरूमा यो सलनाल नयाँ वर्ष उम्न्यक इरोल इरिल भन्यो अथवा लुनार पात्रो अनुसार एक महिनाको 1 तारिक पर्छ भनेको छ है। के रहेछ त? सलनाल नयाँ वर्ष उम्न्यक लुनार पात्रोलाई उम्न्यक भन्छ को एक महिनाको 1 तारिक लुनार न्यु इयर भनेको छ, जुन कोरियन पात्रो हो। पहिलो रहेछ हानबोकको लिप्ता है। हानबोक भनेको चाहिँ नि कोरियन ट्रेडिसनल ड्रेसलाई भन्छ। हानबोक भनेको कोरियन ट्रेडिसनल जुन यहाँ लगाइरहेको छ यसलाई हानबोक भन्छ। हानबोक इप्ता लगाउनु हो। यसरी ढोग्नुलाई सेबे हादा भन्छ। घुँडाले टेकेर हातले भुइँमा छोएर गर्ने ढोकलाई, नयाँ वर्षमा गर्ने ढोकलाई सेबे हादा भन्छ। नयाँ वर्षमा गर्ने ढोक हो भने थक्तामुल हादा भनेको आशीर्वाद दिनु भने, थक्ता भनेको आशीर्वाद भन्ने।
आशीर्वाद दिनुलाई थक्ताम हादा भन्छ भने थक्तामुल थुत्ता भनेको आशीर्वाद लिनु भने, थुत्ता भनेको सुन्नु भन्न पाइएन यहाँ, लिनु, आशीर्वाद दिने आशीर्वाद लिने कामलाई थक्ताम हादा र के त थक्ताम थुत्ता भन्ने। ओके, यो रहेछ नयाँ वर्षमा गरिने एक्टिभिटीहरू रहेछ। र त्यसै गरी छारेर चिनेदा भन्छ, to hold a memorial service for ancestor भन्छ सिस्टर, अथवा छारे श्राद्ध गर्नु भनेर है। छारेर चिनेदा भनेको रहेछ श्राद्ध गर्नु भनेर, श्राद्ध गर्नुलाई छारेर चिनेदा भन्छ है। अनि छ तक्कुकुल मक्ता भनेको राइस केक सुप अथवा चामलको पिठोबाट बनाइएको सुप खानु, अथवा चामलको पिठोबाट बनाइएको सुपलाई के भन्छ? तक्कुक भन्छ, खाइन्छ। अनि त्यस्तै सेबेतोनुल छुदा दक्षिणा दिनु भनेर, दक्षिणा दिनुलाई सेबेतुन छुदा भन्छ भने सेबेतुन फात्ता भनेको दक्षिणा लिनु है, दक्षिणा दिनु दक्षिणा लिनु भनेर यो कहिले गर्ने छ त? सल्लालमा गरिने क्रियाकलापको बारेमा रहेछ है, सल्लालमा गरिने क्रियाकलाप रहेछ यो। त्यस्तै जाउँ छरादा भनेको ढोग्नु भने हो, छरादा भनेको ढोग्नु रहेछ। युन्नोरी भनेको त्रिपासा, यस्तो खेललाई युन्नोरी भन्छ भने छेगी छागी भन्यो, छेगी छागी भनेको चुङ्गी खेल्नुलाई भन्छ, चुङ्गी खेल्नुलाई छेगी छागी भन्छ भने यन्नालिगी भनेको पतङ्ग उडाउनु अथवा चङ्गा उडाउनु भन्यो है, चङ्गा उडाउनुलाई के भन्छ? यन्नालिगी। यसरी छल हाता छरादा भन्ने बाउडाउन भन्छ अथवा भुइँमा ढोग्नु हो। युन्नोरी भनेको चाहिँ नि त्रिपासा भइहाल्यो। छेगी छागी भनेको चाहिँ के रहेछ त? यो चुङ्गी खेल्नु। यन्नालिगी, यन्नालिगी भनेको चङ्गा उडाउनुलाई भन्छ है, यन्नालिगी भनेको चङ्गा उडाउनु। ओके, अनि छन्थोङ भनेको परम्परागत रहेछ, छन्थोङ भनेको परम्परागत हो भने यन्यु भनेको लङ होलिडे, लामो बिदालाई के भन्छ त? यन्यु भन्छ, लामो बिदालाई के भन्छ? यन्यु भन्छ। जाउँ, यी त अब तपाईँले जानिहाल्नु भएको छ होइन। यो हानबोक रहेछ, हानबोक लिप्ता, अनि के छ छरादा, अनि तक्तामुल छुदा, सेबेतुन छुदा है, यसरी छ। यहाँ रहेछ सेबेतुन, यो थक्तामुल हादा, थक्तामुल छुदा। अनि यहाँ रहेछ छारेर चिनेदा, अनि तक्कुकुल मक्ता, सेबेतुन छुदा, सेबेतुन फात्ता भन्नु पर्यो। यो फिगरमा तपाईँले जान्नु पर्यो। त्यस्तै गरेर युन्नोरी, छेगी छागी, यन्नालिगी रहेछ, यो के रहेछ त है, यो छरादा रहेछ। अनि अब जाउँ हामी यहाँ 그림을 보고 대화를 완성하세요 भनेको छ। 한국 사람들은 설날에 뭐 해요? Korean भाषामा के भन्छ यसलाई है? 한국 사람들은 कोरियनहरू सल्लालमा नयाँ वर्षमा म हेयो के गर्छ होला? यो फिगर हेरेर भन्नुपर्छ तपाईँलाई। कोरियनहरू नयाँ वर्षमा के गर्छ होला? 한국 사람들은 설날मा नयाँ वर्षमा छारेर चिनेयो भन्नु पर्यो। त्यसो यहाँ हामीले छारे भन्ने शब्द लाउनु पर्यो, छारे है, छारेर चिनेयो भन्नु पर्यो। त्यस्तै गरेर 한국 전통 옷 이름, कोरियाको परम्परागत लुगाको नाम के हो भन्यो। कोरियाको परम्परागत लुगालाई के भनिन्छ? ट्रेडिसनल लुगालाई के भन्छ त? हामीले पढेका छौँ नि त, हानबोक भनिन्छ भनेर। के भने रे? हानबोक इए हो भन्नु पर्यो, हानबोक हो भन्नु पर्यो, हानबोक इए हो। त्यस्तै गरेर सल्लारे मोसुल मगयो, नयाँ वर्षमा के खाइन्छ भनेको छ। सल्लाल नयाँ वर्षमा मोसुल मगयो के खाइन्छ? तक्कुक भन्नु पर्यो होइन। हामीले के भन्नु त? तक्कुकुल मगयो, तक्कुक खाइन्छ भन्नु पर्यो भने सल्लारे मोसुल हेस्सयो, नयाँ वर्षमा के गर्नुभयो? पास्टमा छ यो, बुझ्नु होला है। के गर्नुभयो? हादाबाट हेस्सयो, के गर्नुभयो त? सल्लालमा के गर्नुभयो भन्दाखेरि खाजुक लागो खाच्ची, फ्यामिली सँगसँगै के गरे होला? युन्नोरी भन्नुभयो, युन्नोरी रेल हेस्सयो, रुल लाउनु पर्यो युन्नोरी, किनभने भवेलिनी होसी रुल लाउनु पर्छ है।
윷놀이를 했어요. यसरी तपाईँले गर्न सक्नुहुन्छ। ओके, ल जाउँ एकचोटि फेरि भनिदिन्छु। 한국 사람들은 설날에 뭐 해요? कोरियनहरूले नयाँ वर्षमा के गर्छ भन्दाखेरि के भन्छ? छारेर चिन्यो, श्राद्ध गर्छ। नम्बर 2 मा 한국 전통옷의 이름은 뭐예요? कोरियाको परम्परागत लुगाको नाम के हो भन्दाखेरि हानबोक हो, कोरियन ट्रेडिसनल ड्रेस हानबोक भनिन्छ। त्यस्तै गरेर 설날에 무엇을 먹어요? सलनालमा के खाइन्छ भन्दाखेरि के भन्ने त? 떡국을 먹어요। राइस केक सुप खाइन्छ। 설날에 무엇을 했어요? सलनालमा के गर्नुभयो भन्दाखेरि 가족들하고 फ्यामिलीहरूसँग सँगै 윷놀이 했어요 अथवा त्रिपासा खेले भन्नुभयो। अब हामी जान्छौँ गोनास है। यसलाई हामीले एक्सन भर्बको पछाडि लाउन सक्छौँ है। एक्सन भर्बको पछाडि है, यो एक्सन भर्बको पछाडि हामीले के लाउन सक्छौँ? गोनास, केही कुरा गरेर भन्यो, केही कुरा गरेपछि भन्यो है, कुनै काम गरेपछि वा गरेर भन्ने अर्थमा लाग्छ है। के कुनै एउटा क्रियाकलापपछि, कुनै एउटा क्रियाकलापपछि, अलिकति राम्रो भएन, यसलाई फेरि लेखिदिन्छु। पछि अर्को क्रियाकलाप गरिन्छ भने, अर्को भने संयोजकको रूपमा लगाउने है। ओके, कुनै एउटा क्रियाकलाप हुन्छ, त्यसपछि त्यो सकेर अर्को क्रियाकलाप गरिन्छ भने गोनास प्रयोग गर्न सकिन्छ। जस्तै कोरियन भाषा पढेर, कोरियन भाषा पढिसकेपछि के गर्छु त? घरमा जान्छु भन्नु पर्यो भने 한국어를 공부하고 나서 के त 집에 가요 भन्नु पर्यो। 한국어 공부하고 나서 मैले यहाँ लेखिदिन्छु कोरियन भाषा पढेपछि 한국어를 공부하다 है, 공부하다को दा हट्यो अनि हा गो नास लाउनु पर्यो। त्यसो भए 한국어 공부하고 나서 कोरियन भाषा पढेर, पढेपछि, पढेर सकेपछि भन्नु खोज्यो है। के गर्छु त? 집에 갑니다, घरमा जान्छु। यसरी हामीले एउटा संयोजकको रूपमा गो नासको प्रयोग गरिन्छ है त। खाना खाएपछि है, खाना खाएपछि अध्ययन गर्छु भन्नु पर्यो। फाबुल खाना, फाबुल मक्ता खानु हो नि रुट भर्ब, मक्ताको पछाडि हामीले के लाउनु पर्यो त? गो नास लाउनु पर्यो। फाबुल मक्को नास अन्त मक्ताबाट मक्को नास के गर्छु होला? 한국어 공부해요। ठिक छ। यसरी भात खाना अथवा खाना खाएपछि कोरियन भाषा पढ्छु। एउटा काम गर्छु त्यसपछि अर्को काम गर्छु, एउटा काम गर्छु अनि अर्को काम गर्छु भन्नलाई हामीले गो नासको प्रयोग गर्न सक्छौँ। यहाँ इक्जाम्पलमा दिएको छ फेदमिन्टनुल छिगो नास भनेको छ। ब्याडमिन्टन, फेदमिन्टन भनेको ब्याडमिन्टन हो, अनि छिदा भनेको खेल्नुबाट खेलेपछि छिगो नास स्यावा हेसयो नुहाए है, ब्याडमिन्टन खेलेपछि नुहाए नम्बर 1 मा छ भने नम्बर 2 छ थेगन हागो नास। थेगन हादा भनेको छुट्टी गर्नु हो। थेगन हागो नास छुट्टी गरेपछि खाच्चीसँगै सान्छे खाएर खायो हो। छुट्टी गरेर भ्याएपछि सँगै सान्छे गर्न जाउँ अथवा इभिनिङ वाक जगिङ गर्न, मर्निङ वाक गर्न जाउँ भन्नु हो।
चिबे घरमा दोछाक हादा पुग्नु, दोछाक हागो नास, घरमा पुगेपछि अथवा पुगेर छनहाल्के हो मैले फोन गर्छु भनेको छ। यसरी गो नासले के देखाउँदैछ त? एउटा काम सकिसकेपछि अर्को काम गर्छु भन्नलाई एक्सन भर्बको पछाडि लाग्दो रहेछ। कुनै एउटा क्रियाकलाप गरिन्छ, त्यसपछि अर्को क्रियाकलाप गर्छु भन्नलाई हामीले के ल गो नास प्रयोग गर्न सक्छौँ है। यस्तै रिलेटेड अरू पनि ग्रामरहरू धेरै छन्। एर भन्ने केसमा गो हुन्छ हैन, क्रिगो हुन्छ, खुथाउमे हुन्छ, धेरै हुन्छ। तर यहाँ हामीलाई गो नास दुईटा छ। जस्तै जाउँ यहाँ 영화 보다 쇼핑하다 भन्यो है, एक्जाम्पल दिएको छ। 영화 보다 भनेको फिल्म हेर्नु, 쇼핑하다 भनेको सपिङ गर्नु। त्यसो भए पहिला यो काम गर्छु अनि यो काम गर्छु भन्नु पर्यो। त्यसो भए यो काम गर्नु, 영화 보다 film हेर्नु भयो नि त, हेर्नुबाट हेरेर बनाउनु पर्यो, फिल्म हेरेर। त्यसो भए यहाँ गो नास लाउनु पर्यो, गो नास फिल्म हेरेर, फिल्म हेरेपछि। अनि सपिङ गर्नुबाट सपिङ गरेँ भन्नुहोस्, पास्ट टेन्समा लानुहोस्, हेस्सयो बनाउनु पर्यो, सपिङ हेस्सयो बनाउने है। चाहिँ यहाँ त 영화를 보고 나서 쇼핑했어요। फिल्म हेरेपछि के गरे त? सपिङ गरेँ भने है। फिल्म हेरेर सकेँ अनि मात्रै सपिङ गरेँ भन्नु खोजेको। यस्तै गरेर तपाईँहरूले गराउन सक्नुहुन्छ है। त्यसो भए सबैमा के गर्नुहुन्छ त? यो हटाउनुहुन्छ अनि गो नास लगाउनुहुन्छ, त्यसपछि गएर अनि योलाई पास्टमा लानुहुन्छ। सिम्पली यो हटाउनुहुन्छ, गो नास लगाउनुहुन्छ, हेर भने हो है। त्यसपछि गएर यसलाई के भन्छ? पास्टमा लानुहुन्छ। यति गर्नुभयो भने पुग्छ। इक्जाम्पलहरू छ केही हेरौँ। यहाँ छ सेबेरल हागो नास है, सेबे हादा छ नि त, सेबे हागो नास अथवा ढोगेपछि तक्तामुल तुरसयो, मैले के लिएँ त? आशीर्वाद लिएँ भन्नु पर्यो। त्यस्तै छ यहाँ दोस्रोमा फाबुल मक्को नास होइन त, फाबुल मक्तामा फाबुल मक्को नास खाना खाएपछि खाना खाएर सलगजिरल हेस्सयो भाँडा माझेँ भनेको छ। त्यस्तै छारेरल चिनेदालाई चिनेको नास भन्नु पर्यो, छारेरल चिनेको नास तक्कुगुल मगसयो होइन, राइस केक सुप खाएँ। र लास्टमा छ उन्दोङ हागो नास स्यावा हेस्सयो अथवा व्यायाम गरिसकेपछि के गरे त? नुहाए भनेर। सेबे आधा ढोक गर्नु अनि तक्ताम थुत्ता आशीर्वाद लिनु, फाबुल मक्ता खाना खानु, सलगजी हादा, सलगजी हादा भनेको के रहेछ? भाँडा माझ्नु भने हो। छारेर चिनेदा श्राद्ध गर्नु र तक्कुगुल मक्ता राइस केक सुप खानु, उन्दोङ हादा व्यायाम गर्नु र स्यावा हादा। ओके, यसरी गर्न सक्नुहुन्छ तपाईँले। अब यहाँ पनि सेम हो है, यो गरेँ अनि यो गरेँ भन्नु पर्यो, त्यसपछि गएर फेरि यो गरेपछि यो गरेँ भन्नु पर्यो, अनि फेरि यो गरेपछि यो गरेँ भन्नु पर्यो है त। त्यसो भए यो कसरी गर्ने भन्ने कुरा तपाईँलाई यहाँ देखाउँछु हेर्नु है। एक नम्बरको इक्जाम्पल दिएको छु, यो एक नम्बरको इक्जाम्पल हैन। एक नम्बरमा सान्छेखेसयो वकिङ गरेछ अरे उसले, पहिला ऊ वकिङ गर्यो, वकिङ गरिसकेपछि आच्छिमुल मगसयो बिहानको खाना खाएछ हैन। यसरी पहिला सान्छेक गर्यो अनि बिहानको खाना खायो। पहिला म वकिङ गरेँ, जगिङ गरेँ, त्यसपछि गएर मैले बिहानको खाना खाएँ। त्यसो भए जगिङ गरेर बिहानको खाना खाएँ भन्नु पर्यो। अब पहिलो वाक्यमा सान्छेकुल हादा भन्ने वर्ब थियो, यो हेस्सयोबाट यो हादा हो, यसलाई केही टच गर्नु परेन। त्यसो भए यो हादाको यो दा हटाएर हा गो नास भन्नु पर्यो, सान्छेक हागो नास। अथवा के गरेपछि जगिङ गरेर आच्छिमुल मगसयो भनेको छ है, जगिङ गरेर। एउटा त यसरी गर्नुभयो। अब दोस्रो पनि सेम त्यस्तै गरेर आच्छिमुल मक्ता भन्ने भयो यो। आच्छिमुल मक्ता बिहानको खाना खानु, यो हटाएर हामीले के लाउनु पर्यो त यहाँ? गो नास लाउनु पर्यो। आच्छिमुल मक्को नास। अनि के गर्ने होला? हानगुक खम्बु हेस्सयो भन्नु पर्यो, कोरियन भाषा पढेँ भन्नु पर्यो। त्यसो भए अब हानगुक खम्बु हादा हो नि त यो, हा गो नास अथवा कोरियन भाषा पढेर भ्याएपछि छ के भन्ने होला? छाङुल फास्सयो अथवा छम्सिमुल मगस्सयो रहेछ, छम्सिमुल मगस्सयो भन्नु पर्यो, दिउँसोको खाना खाएँ भन्नु पर्यो। यसै गरेर तपाईँले के त एउटा काम गरिसकेपछि अर्को काम गरेँ भन्नु पर्यो है त। के यहाँ जान्नुपर्ने कुरा के रहेछ त? सुरुको सेन्टेन्समा, पहिलो सेन्टेन्समा मैले नोट गरिदिन्छु तपाईँलाई सजिलो होस् भन्नुको लागि त। पहिलो वाक्यको भर्ब जुन पास्टमा छ त्यसको मुख्य क्रिया अथवा मुख्य पार्टमा रुट भर्बमा लाने, लगेर गोनास एड गर्ने। त्यसो भए यो सेन्टेन्समा, यो पहिलो सेन्टेन्स हो, यो पहिलो सेन्टेन्समा सान्छेक हेस्सयो, यो हेस्सयोको रुट भर्ब के रहेछ त? यो पहिलो सेन्टेन्स हो भने हामीले त सान्छेक गरे भन्न भएन नि त, सान्छेक गरेर भन्नु पर्यो। त्यसो भए यो हादाबाट हेस्सयो बनाएको थियो भने अब हामीले हा गो नास भन्नु पर्यो, सान्छेक गरेर भने यसरी। त्यसपछि गएर बल्ल बिहानको खाना खाएँ। अब दोस्रो सेन्टेन्स बनाउनु छ भने बिहानको खाना खाएर भन्नु पर्यो भने यो मगस्सयो भन्न पाइएन नि त, मक्ता भन्नु पर्यो। मक्ताको दा हटाएर गो नास लाउनुहोस्, बिहानको खाना खाएर, यसरी गर्न सकिन्छ है त। ल जाउँ, यस्तै गरेर तपाईँले सबै गर्न सक्नुहुन्छ। जाउँ, जस्तै इक्जाम्पल लागि यहाँ जाउँ, यहाँ गरिदिएको छ। नम्बर फर्स्टमा हेर्नुहोस्, माधुसिनन माधुजीले सान्छे खागो नास आच्छिमुल मगस्सयो। मधुले बिहान जगिङ गरेर बल्ल खाना खायो अरे। त्यस्तै अब फेरि मधुले नै गर्ने हो, माधुसिनन मधुले, पहिला हामीले यो मधुसिनन भनेको मधुजीले भनेर राख्नुहोस् है, कसले गरेर त फलानुले भन्नु खोजेको हो नि त, एड गरेको हो। बिहानको खाना खाएर आच्छिमुल मक्को नास हानकुक खोङ्बु हेस्सयो, कोरियन भाषा पढेछ। त्यसो फेरि मधुले नै माधुसिनन हानकुक खोङ्बु हागो नास छम्सिमुल मगस्सयो, दिउँसोको खाना खायो। त्यस्तै गरेर मधुले है, मधुले नै भने हो, सबै मधुले गरेका काम भएर उनले मधुसिनन भनेछ। छम्सिमुल मक्को नास दिउँसोको खाना खाएर थारासिरल मान्नासयो, ताराजीलाई भेट्यो। त्यस्तै गरेर माधुसिनन थारासिरल मान्नागो नास तारालाई भेटेर छाङुल फास्सयो, किनमेल गर्यो हैन। यस्तै गरेर हामीले गर्न सक्छौँ। ओके, यसरी 10वटा सेन्टेन्स भन्दो रहेछ, तपाईँले 10वटा सेन्टेन्स बनाउन सक्नुहुन्छ है त। मधु भन्ने साथीले यो गरेर यो गर्यो, यो गरेर यो गर्यो, यो गरेर यो गर्यो, यो गरेर यो गर्यो भन्नु पऱ्यो है। त्यसो भए तपाईँले यहाँबाट यहाँ है, यहाँबाट यहाँ, अनि यहाँ, अनि यहाँ, अनि यहाँ, अनि यहाँ, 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 यहाँ इन्ड गर्नु पऱ्यो है त। यसरी तपाईँले यहाँ गोनास लाउनु छ, यहाँ गोनास लाउनु छ, यहाँ गोनास लाउनु छ, यसरी गर्नु पऱ्यो। यस्तो गरेर भन्न खोजेँ है त। अब हामी जान्छौँ थेवा इल कन्भर्सेसन फर्स्टमा जान्छौँ है। पहिलो कन्भर्सेसनमा के छ त हेरौँ त। ओके, निच्छानान्छे, निच्छानान्जी भने सी भनेको जी, निच्छानान्जी। यन्यु भनेको लामो बिदालाई भन्छ, जुन चाडपर्वमा लामो बिदा हुन्छ। यन्यु यो ते भनेको बेलामा, बिदाको बेलामा म हेस्सयो के गर्नुभयो भनेछ।
मधुजी बिदाको बेलामा के गर्नुभयो त? मधु तपाईँले बिदामा के गर्नुभयो भनेर सोधिरहेछ। अनि खोयाङ छिङ्गुदुल हागो, खोयाङ भनेको गाउँका है, गाउँका, खोयाङ गाउँका छिङ्गुदल हागो, यो हागो भनेको सँग, साथीहरूसँग, सँगै, फेरि सँगै भन्ने शब्द पनि छ, गाउँका साथी सँगसँगै। चिबेस घरमै, चिबेस भनेको घरमा, गाउँका साथीहरूसँग मिलेर घरमा। खोयाङ उम्सिगुल मान्द्र मगसयो, गाउँको खानेकुरा त लोकल खानेकुरा भन्ने। लोकल भन्नाले कस्तो त, मेरो गाउँमा जे खान्थेँ त्यही कुराहरू, लोकल खानेकुराहरू खाना अथवा गाउँको खाना अथवा आफ्नो ट्रेडिसनल खाना मान्देर मगसयो बनाएर खाएछ। त्यसो भए निच्छानानजी बिदाको बेलामा के गर्नुभयो त भन्दाखेरि गाउँका साथीहरू सँगसँगै घरमै बसेर मैले लोकल खानेकुरा बनाएर खाएँ भनेको छ। छिन्सुसी सल्लारे महेशयो, चिन्सुजी तपाईँले यो नुन भनेपछि नयाँ वर्षमा, सल्लाह भनेको नयाँ वर्षमा के गर्नुभयो है? जिन्सुजीले नयाँ वर्षमा के गर्नुभयो त भन्दाखेरि छनन म हाराबजी हजुरबुवाको थेक भनेको निवास वा घर है गएँ रे। म त हजुरबुवाको घरमा गएँ। छारे चिनेको, त्यहाँ गएर श्राद्ध गरेछन् रे होइन, श्राद्ध गरेँ अनि अथवा र श्राद्ध गरेँ अनिको मतलब गरेर श्राद्ध गरेर अनि के गरेछ त तक्कुकुल मगसयो, राइस केक सुप खाएछ। चिन्सु भन्ने साथी हजुरबुवाको घरमा जानुभएछ र श्राद्ध गर्नुभएछ र तक्कु पनि खानुभएछ। अनि निच्छानानलाई तक्कुको बारेमा थाहा छैन। तक्कुकी म हो राइस केक सुप भन्नाले के हो त, चामलको पिठोकोबाट बनाइएको सुप भन्नाले के हो त भन्दाखेरि तक्कुक भन्नाले अथवा राइस केक सुप भन्नाले हानको सारामदरी कोरियनहरूले सल्लालमा नयाँ वर्षमा भने, नयाँ कोरियनहरूले नयाँ वर्षमा मङ्दन खाने, खानुबाट खाने बनाएको छ। यो नुन लगाएपछि नि हुन्छ, उम्सिक खानेकुरा हो नि है। तक्कुक भन्नाले कोरियनहरूले नयाँ वर्षमा खाने खानेकुरालाई भनिन्छ है। तक्कुक भन्नाले कोरियनहरूले कहिले खाँदैछ त नयाँ वर्षमा खाने खानेकुरालाई भनिन्छ। निच्छानान तक्कुक आन मग बाचियो भन्यो। निच्छानानजी तपाईँले तक सुप आन मग बाचियो खानु भएको छैन है भने। यो जियो लगाएपछि है भन्न खोजा हकि भने क्वेसन गरे है, अथवा तपाईँले त तक्कुक नै खानु भएको छैन है अहिले कि कसो भन्न खोजा है हकि भने। हामी कोही पश्चिमतिर है भन्छ नि त, त्यही भएर मैले यो शब्द आयो धेरै। निच्छानानजी तपाईँले तक्कु खानु भएको छैन है अहिलेसम्म भन्न खोजा। थाउमे पछि भने, थाउमे भनेको पछि कुनै दिन। उरी चिबेछ हाम्रो घरमा खाच्चीसँगै तक्कुक मान्देर मगायो, तक्कुक बनाएर खाउँला नि, पछि कुनै दिन हाम्रो घरमा तक्कुक बनाएर खाउँ है त। यसरी चामलको लामो लामो पिठो स्टिम गर्छ अनि यसरी यसरी चाना बनाएर काट्छ, यो चाना चाना बनाएर काट्छ, हेर्नुहोस् त, यसरी मुलाको चाना जस्तै बनाएर काट्छ। अनि यसमा यसलाई तातो पानीमा उमालेको सुपलाई तक्कु भन्छ। यसरी कन्भर्सेसन फर्स्टमा के छ त, निच्छानानजी बिदामा यो ते भनेको समयमा बिदाको बेलामा के गर्नुभयो त भन्दाखेरि खोयाङ छिङ्गुदुल्हाको खाच्ची गाउँका साथीहरू सँगसँगै घरमा खोयाङ उम्सी गाउँकै खानेकुरा लोकल खानेकुरा बनाएर खाइयो। चिन्सुजी तपाईँले के गर्नुभयो त नयाँ वर्षमा भन्दाखेरि छनन हाराबजी थेकेका सयो, म त हजुरबाको घरमा गएँ नि। छारेर चिनेको अथवा के गर्छ त श्राद्ध पनि गर्नुभएछ। अनि गो नास भन्ने ग्रामर यहाँ लगाएको छ नि, अथवा श्राद्ध गरेर तक्कुक राइस केक सुप अथवा यो तक्कुक खाएँ, मैले श्राद्ध गरेँ अनि राइस केक सुप खाएँ। तक्कुक भन्नाले के हो त? तक्कुकी म हो के हो तक्कुक भन्नाले? तक्कुकुन हाङकुक सारामधरी सल्लारे मङ्नुन उम्सिके हो है। तक्कुक भन्नाले कोरियन मानिसहरूले नयाँ वर्षमा खाने खानेकुरालाई भनिन्छ। निच्छानान तक्कुक आन मग बाचियो है। निच्छानानजी तपाईँले तक्कुक खानु भएको छैन भन्दाखेरि थाउमे उरी चिबेस, पछि हाम्रो घरमा खाच्ची तक्कुकुल मान्दुर मगयो, सँगै तक्कुक बनाएर खाउँ है भनेर। अच्छा, यहाँ केही क्वेसन छ। क्वेसन नम्बर 1 मा हेर्नुहोस्। थेवाएस 무엇을 알 수 있습니까? यो कन्भर्सेसनमा हामीले के बुझ्न सक्छौँ रे? थेवाएस भनेको कन्भर्सेसनमा 무엇을 알 수 있습니까? हामीले के कुरा बुझ्न सक्छौँ है? के त्यसो भए यो कन्भर्सेसन त हामीले पढ्यौँ, सुन्यौँ, सुनेका छैनौँ, सुन्छौँ है। यो चाडपर्वका क्रियाकलापहरूको बारेमा बुझ्न सक्छौँ। अथवा 명절 चाडपर्वमा, 명절에 चाडपर्वमा 하는 गरिने 행동 क्रियाकलाप हामीले यही बुझ्न सक्छौँ, चाडपर्वमा गरिने क्रियाकलाप हो नि त होइन। चिन्सुसी सल्लाहले 무엇을 했습니까? चिन्सु भन्ने साथीले विकेन्डमा के गर्नु भएको छ है? हाराबजी थेके खासयो, हजुरबाको घरमा जानुभयो। को त? चिन्सु सिनन भन्नुभयो। चिन्सु는 할아버지 댁에 갔어요. चिन्सु हाराबजी घरमा जानुभयो। अनि यो पनि सँगै भन्न पाइन्छ। यो 2 नम्बर आन्सर रहेछ है। चिन्सुजी हाराबजीको घरमा जानुभयो र छारे गर्नुभएछ, तक्कु खानुभएछ। क्वेसन नम्बर 3, 한국에서 떡국은 언제 먹습니까? है, कोरियामा तक्कु कहिले खान्छ रे? सल्लारे मगयो भन्नुभयो होइन। कहिले खान्छ? यास 떡국은 한국 사람들은 설날에 먹는 음식이에요 भनेको छ नि त। यो 3 नम्बर आन्सरको लागि तक्कुक भनेको कोरियनहरूले सल्लाहमा खाने खानेकुरालाई भन्छ। त्यस्तै गरेर छिन्सुसीका निच्छानान सिरल अतन छ्यान, यो छ्यान भनेको प्रस्ताव भने। छिन्सुले निच्छानानलाई के कुराको प्रस्ताव गर्नुभएको छ होइन? थाउमे उरी चिबेस तक्कुकुल मान्दर मगयो भनेको छ होइन। पछि गएर हाम्रो घरमा तक्कुक बनाएर खाउँला भनेर भनेको छ। पछिका दिनमा हामी कुनै दिन गएर के गरौँला, हाम्रो घरमा गएर तक्कुक बनाएर खाउँला भनेको छ। यो उसको छ्यान भयो।
니차난 씨, 연휴 때 뭐 했어요?
सुनौ।
고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요. 진수 씨는 설날에 뭐 했어요?
저는 할아버지 댁에 갔어요. 차례를 지내고 나서 떡국을 먹었어요.
떡국이 뭐예요?
떡국은 한국 사람들이 설날에 먹는 음식이에요. 니차난 씨는 떡국을 안 먹어봤지요? 다음에 우리 집에서 같이 떡국을 만들어 먹어요.
यस, पछि हाम्रो घरमा तक्कु खाउँला है सँगै भनेर भनिरहेको छ। यसरी तपाईँले धेरै सुन्ने, धेरै गर्ने, धेरै पढ्ने, जति सुन्यो नि त्यति फाइदा हुन्छ, त्यति प्रोनाउन्सिएसन राम्रो बन्छ है त। धेरै सुन्नु होला। ओके, जाउँ अब हामी यहाँ। फारुम भनेको छ, उच्चारण प्रोनाउन्सिएसन छ है। आदि अक्षरमा ग अथवा क, यसको आदि अक्षरमा चाहे ग होस् चाहे क होस्, के हुन्छ त? उच्चारण क हुन्छ। र दायाँतिर यतातिर भन्नु खोजेको हो, यतातिर न अथवा म आउँछ भने यो कलाई हामीले के उच्चारण गर्नु छ? अङ्गको गर्नु छ है उच्चारण भनेको। जस्तै माग्ने भन्ने होइन, माग्ने भन्ने, के भन्ने रे? यसरी प्रोनाउन्सिएसन गर्ने। माग्ने भनेको कान्छो कान्छीलाई भन्छ। घरमा कान्छो छोरो कान्छी छोरीलाई माग्ने भन्छ। मक्ता खानु मङ्नन खाने भन है, मङ्नन खाने। हाक्न्यान नभने हाङन्यान भन्ने होइन। हाङन्यान भनेको सेमेस्टर भन्छ, सेमेस्टर। हाङन्यान भनेको है अथवा यो वर्ष, कुनै वर्षको इराङ्न्यान एक वर्ष अथवा पहिलो सेमेस्टर, पहिलो वर्ष क्लास कलेजकोलाई भन्छ। खुङमुल भनेको सुप रहेछ, खुङमुल भनेको सुप हो। काक्ता घटाउनु, काङ्नन भनेको घटाउने भनेको, काङ्नन भनेको घटाउने। अनि छाङ फाङमान भन्ने झ्याल बाहिर भने। एनिवे यसले के भनेको छ भने यदि आदि अक्षरमा ग छ अथवा क छ र दायाँतिर यदि न छ अथवा म छ भने, यिनी दुईटा मध्ये कुनै छ भने यसलाई हामीले के गर्छौँ त उच्चारण अङ्ग गर्छौँ भने, यति मात्रै भने है। के त क गर्दैनौँ है, यो कन्डिसनमा क को होइन अङ्गको प्रोनाउन्सिएसन गरिन्छ भनेको हो। त्यसो भए माग्ने कान्छो मङ्गन खाने हाङ्न्यान सेमेस्टर अथवा चाहिँ नि वर्ष है, first year second year third year भन्छ नि त्यसलाई, खुङमुल सुप काङ्नन घटाउने र छाङबाङमान भनेको चाहिँ के त बाहिर मात्रै भनेको हो, झ्याल बाहिर मात्रै। ओके, सुनौ एकचोटि।
1. 막내,
माग्ने,
먹는,
मङ्नन,
학년.
हाङ्न्यान।
2.
नम्बर 2 खुङमुल,
국물, 깎는,
काङ्नन,
창방만.
छाङबाङमान अथवा झ्यालको बाहिर मात्र भन्नुहुन्छ। यसरी आज हामीले च्याप्टर 28 को सुरु गरेर वर्ड मिनिङ पढ्यौँ अनि गोनास भन्ने ग्रामर पढ्यौँ। गोनास भनेको एउटा काम सकेपछि अर्को काम सुरु गर्ने कुरालाई एर भन्ने अर्थमा प्रयोग गरिँदो रहेछ, त्यसको एक्सर्साइज गऱ्यौँ। अनि सल्लालमा के के कुरा गरिन्छ भनेर हामीले कन्भर्सेसन हेरौँ है। त्यसमा सल्लालमा तक्कु खाइँदो रहेछ, सेबे गरिँदो रहेछ, युनुरी खेलिँदो रहेछ इत्यादि एक्टिभिटिजको बारेमा हामीले पढ्यौँ। र आदि अक्षरमा ग पछि क पछि न र म दाहिनेतिर आउँछ भने त्यो गलाई हामीले क त त्यसै पनि हुन्थ्यो, तर हामीले त्यसलाई ङको प्रोनाउन्सिएसन गरिन्छ भनेर आजको च्याप्टरमा पढ्यौँ। त्यसो भए साथीहरू, अब त एक्जामको पनि त फर्म खुलिसक्यो, कतिपयले भर्नु पनि भइसक्यो होला होइन। अनि राम्रो तयारी गर्नुहोस्। राम्रो तयारी गर्नुभयो भने पास पक्कै भइन्छ सजिलैसँग। क्वेसनहरू मैले पनि हालिदिएको छु, हेर्नुभयो होला कस्तो खालको क्वेसनहरू आउँछ भनेर मोडालिटीको बारेमा। र क्लियर पढ्न मन लागेको छ भने केएलसीमा आउनुहोस् न। केएलसीमा मैले स्पेसल क्लास, कमान्डो क्लास भन्छ अरूले, मैले भन्छु क्वेसन ब्याङ्क सोल्युसन क्लास हो, त्यो क्लासहरू भइरहेको हुन्छ, तपाईँ पनि जोइन गर्न सक्नुहुन्छ है त। ओके, thank you आजलाई, thank you भनौँ र हामी फेरि अर्को क्लासमा 2 पार्ट लिएर आउनेछौँ। ओके, सबैजनालाई नमस्ते, बाई बाई।